दर्शकवृन्द, यो बबरमहल र बुद्धनगर जोड्ने धोबी खोलाको पुल भाँचिएको छ। यसरी अलिकति मात्रै भाँचिएको थाहा पाउने बित्तिकै काठमाडौँ महानगरपालिकाले 6-7 जना इन्जिनियर सहितको टोली यहाँ खटाएको छ। महानगर प्रहरी पनि यहाँ खटाएको छ। यसरी सावधानीपूर्वक यहाँ काम भइरहेको छ। दुवैतिर मानिसहरू हिँड्नको लागि, आउजाउत गर्नको लागि रोकिएको छ। हामी देख्न सक्छौँ बार लगाइएको छ। त्यति मात्र नभएर यो पुललाई पुनर्निर्माणको लागि अथवा यो पुललाई सावधानी अपनाउँदै तल बनाउनको लागि केही मात्र भए पनि, अलिअलि भए पनि बनाउनको लागि, रिपेयर गर्नको लागि अहिले ढुङ्गाहरू ल्याइएको छ। ग्याबिन वाल लगाउने भन्ने कुराहरू पनि हामीले जानकारी प्राप्त गरेका छौँ। काठमाडौँ महानगरपालिकाले जनताहरूलाई गाह्रो होला अथवा कुनै दुर्घटना होला भनेर यो किसिमको सावधानी अपनाइरहेको हामी देख्न सक्छौँ। यसरी यहाँ धमाधम फिल्डमै उत्रेर काठमाडौँ महानगरपालिका वडा नम्बर 10 र 11 का जनप्रतिनिधिहरू पनि यहाँ फिल्डमै उत्रेर धमाधम काम गरिरहनु भएको दृश्य हामीले तपाईँले देखाइरहेका छौँ।
पानीको धारले गरेर यो चाहिँ नि भाँसिँदै गयो। हिजोदेखि यो भाँसेको थियो। हामीले हिजो 11 को पनि जनप्रतिनिधि आएर हिजो यो बाटो बन्द गर्ने भनेर कुरा भएको थियो। अनि आज रातिकोले चाहिँ नि अलिकति ठुलै गएको छ। यहाँ आएर आज आवाज पनि आएको छ, क्राक्क आवाज आएको छ, सुनेर छ। मानवीय क्षति नहोस् भनेर हामीले यो सबै बार लाएर यता 10बाट पनि उता 11बाट पनि हामीले सबै अहिले पनि यहाँ जनप्रतिनिधिहरू सबै यहीँ बसिरहेछन्। यसलाई चाहिँ नि बार लाएर महानगरको टिमै सबैजना आएर यसलाई चाहिँ नि अब आजै हामीले यो सामानहरू पनि झारिसक्यौँ। तपाईँले पारी देख्नुहुन्छ ढुङ्गाहरू, यो सबै वाल सालको लागि हामीले चाहिँ नि एकदमै सचिवालयमा फोन गरेर यसलाई चाहिँ नि अघि हाम्रो महानगरको टिम पुरै 8-9 जना इन्जिनियरहरूदेखि लिएर सुरज साकेदेखि लिएर भीष्म सिंहु इन्जिनियरदेखि लिएर वरिष्ठ उहाँहरू सबै आएर चेक गरेर यसलाई कसरी एकदम फर्स्ट ट्र्याकमा काम गर्ने भनेर यहाँ चाहिँ निरीक्षण गरेर अहिले हामीले जाली राखेर बसेको।
यो पुल बन्दाखेरि अब यहाँ पक्की पिलर हालेर रहेछ। तपाईँको सामान्य वालमा चाहिँ नि अब खोलो साँग्रो बनाएर पुल बनाएको देखियो यहाँ। अहिले त्यही अब पानीको बाफ बढ्दाखेरि अब यहाँ चाहिँ नि यही टर्निङमा परेर त्यो बाफले हान्दाखेरि यो लच्किया देखियो यहाँ। यो लच्किकन उतापट्टि तपाईँको त्यो सडकै पनि आधी गइसकेको छ, तलबाट ढुङ्गा जम्मै झरेको छ, माथिको यो पुलको जिप्पै झरेको छ, त्यही हो।
के छ माथिबाट त के छ सतीजी, मेयर साहबले के भन्नुभएको छ यो विषयलाई लिएर? किनभने स्कुलका बच्चाहरू धेरै हिँडेका देख्छौँ हामी यहाँ।
त्यो मेयर साहबले नि के भन्नुहुन्छ भने यो एकदमै यो रफ्तारमा गर्नु पर्यो, कुनै हालत पनि यो यसलाई काममा अलमल नगर्ने, जति जे हुन्छ हामी महानगरबाट गर्नु छ अथवा 10 नम्बर 11 नम्बर कहाँबाट बजेट विनियोजन गर्नुहुन्छ, नभए आफै महानगरबाटै हामी गर्छौँ, यसलाई चाहिँ नि काम नरोक्नु भनेर सचिवालय पनि यही कुरा आएको छ।
अनि बिहान 6 बजीसम्म यो क्र्याकहरू केही पनि थिएन। यहाँको मर्निङ वाक जानेहरूसँग हामीले सबै स्थानीयहरूसँग सोध्यौँ, बिहान 6 बजीसम्म 7 बजी आउँछ क्र्याकहरू। अकस्मात फोन आयो, म तुरुन्तै यहाँ आएँ। त्यसपछि महानगरपालिकामा जाहेरी गऱ्यौँ, प्राविधिकहरू सबै आउनुभयो, टोलीहरू आउनुभयो। हामीले अहिले त त्यति बेला चाहिँ टेम्पोररी हामीले आफैले बाँस सास गरेर बाटो बन्द गऱ्यौँ।
चाँडोभन्दा चाँडो चाहिँ यो गर्नु पर्यो। अब
कतिको चाँडो रेस्पोन्स गरेको छ काठमाडौँ महानगरको टिम आएको छ?
होइन, यो त अनएक्सपेक्टेड, पहिला त गर्दै गर्दैन थियो पहिला त, ल अहिले चाहिँ धेरै राम्रो गरेको छ, हामी खुसी छौँ है।
नेतृत्वको ठिक छ, बालेन र सुनिताको यो टिमले गरेको कामहरू
अन्त अहिले धेरै राम्रो छ अहिलेको लागि, अहिलेको त राम्रो, तर के पनि जनता पनि कुरा सुनिदिनु पऱ्यो, सबैतिर मिलाएर लानु पऱ्यो, उहाँहरूले चाहिँ मिलाएर लानु पऱ्यो, सबै लानु पऱ्यो, आफ्नो मात्रै गरेर हुँदैन।
सबैलाई मिलाएर सबैलाई चित्त बुझाएर लानु पर्यो होइन?
सबै कुरा यो सबै हेरिरहेको छ हामीले त, तपाईँको त चल्ने हेरिरहेको छौँ हामीले है।
यो पुल बिहानको भन्दा अहिले धेरै चर्किएको भन्ने कुराहरू हामीले जानकारी प्राप्त गरेका छौँ। सर, यो बिहानको भन्दा बढी चर्किया हो यो पुल?
यो चाहिँ यो त तपाईँको बिहान त्यो लेभलमा पनि थिएन, बिहान त्यो लेभलमा थियो, त्यति थोरै थियो, त्यहाँ छँदै थिएन।
हजुर हजुर, ए त्यति थोरै थियो। हजुर हजुर हजुर,
अहिले तपाईँको यो त्योभन्दा डबल भइकन खाल्टो निक्ल्यो, पुरै खाल्टो भइसक्यो।
पक्कै पनि हामी देख्न सक्छौँ दर्शक पनि यहाँनिर पुल एकदमै भत्किँदैछ होइन, भाँसिँदैछ, तपाईँले देख्न सक्नुहुन्छ।
तपाईँको यो पनि थिएन
यहाँ पनि यदि धेरै भाँसिसकेको छ, त्यसै कारणले यहाँनिर अहिले पाल लगाएर छोपिएको छ होइन।
बिहान, यो अहिले यता छोप्ने हो, हेर्नु बिहान यो थिएन नि,
पाल लगाएर छोपिसकेपछि चाहिँ यहाँनिर थप नचर्कियोस्, थप पानी यहाँबाट पसेर चाहिँ यसरी नभत्कियोस् भनेर यो काठमाडौँ महानगरपालिकाले यसरी धमाधम काम गरिरहेको छ।
अनि यो पनि तपाईँको थिएन बिहान,
हामी देख्न सक्छौँ पुल भत्कियो भनेर थाहा पाउन साथ अथवा केही चर्कियो यसले चाहिँ दुर्घटना निम्त्याउन सक्छ भन्ने थाहा पाउन साथ यहाँ टोली आइपुगेको छ। यसरी दुर्घटना हुनबाट जोगाउनको लागि, दुर्घटना हुनबाट जनताहरूले जोगाउनको लागि काठमाडौँ महानगरपालिका अहोरात्र खटिरहेको छ। त्यही अनुसार धमाधम यहाँ काम भइरहेको छ। यहाँ पनि एकदम जोखिम छैन सर?
पुरै जोखिम छ।
हामी देख्न सक्छौँ ठ्याक्कै यहाँ मुनिको वाल चाहिँ पानीको प्रेसरले यहाँ भत्काएको छ र हामी देख्न सक्छौँ यतापट्टि हामी देख्न सक्छौँ यो धेरै भत्किसकेको छ। यहाँको वालहरू लगभग भत्किसकेको छ। अब यो पुल छिटै नै भत्किने जस्तो हामी देख्न सक्छौँ र यसको पुनर्निर्माणको लागि, यसलाई केही भए पनि निर्माणको लागि काठमाडौँ महानगरको टोलीले धमाधम टोली खटाएको छ। इन्जिनियरको टोली यहाँ परिचालन गरेको छ। त्यही अनुसार काम भइरहेको छ। हामी देख्न सक्छौँ साइडमा धमाधम वेल्डिङ भइरहेको छ। यहाँ तारबार लगाउनको लागि जुन फलामको खम्बाहरू राख्नुपर्ने थियो, त्यसको लागि धमाधम वेल्डिङ भइरहेको छ। काठमाडौँ महानगरपालिकाको यो काम कस्तो लाग्छ, मेयर बालेन शाहको काम कस्तो लाग्छ, उपमेयर सुनिता डङ्गोलको काम तपाईँलाई कस्तो लाग्छ, कृपया कमेन्टमा लेख्न भने नभुल्नुहोला।
तुरुन्तै यो अब नयाँ पुल बन्छ होइन त?
अब तुरन्त नयाँ भन्नाले अब यसको अब प्रक्रियामा के हुन्छन् आएर
मेयर साहबसँग कुरा भइसक्यो कि छैन यहाँ? किनभने स्कुल क्षेत्र हो नि त यो त।
भइसक्यो यो सबै। यो हामीले हरेक कुरा उहाँलाई, हाम्रो प्रमुख हो, उहाँलाई फोटोहरू पनि पठाइरहेको छु र यहाँको यस्तो यस्तो भइरहेको छन् हामीले अपडेट पनि गरिरहेको छु। मेयर साहब, उपमेयर साहब लगायत उहाँ सबै हाम्रो महानगर सबै टिम जो जो यहाँ योसँग रिलेटेड हुनुहुन्छ उहाँहरूसँग हाम्रो समन्वय भइरहेको छ।
जसरी अहिले रफ्तारमा काम गरिराख्नु भएको छ, तपाईँहरू भोक भोकै खट्नु भएको छ, गाह्रो त पक्कै पनि होला।
यो पुल जस्तो चिज यहाँ त मान्छे हजारौँ मान्छे हिँड्छन्, हजारौँ गाडी जान्छन्, यो त यहाँ जोखिम पनि पूर्ण भएर यहाँ फेरि नजिक स्कुल पनि छन्, यी केटाकेटीहरू दौडेर आउला भनेर हामीले जाली साली राखेर आफैले बाटो देखाएर यहाँ चाहिँ नि हामी जनप्रतिनिधिहरू सबैजना खटिरहेको छौँ।
अहिले अब के गर्छ यहाँ? अब ढुङ्गाहरू देखिरहेछौँ हामीले, धेरै टिमहरू देखिरहेछौँ, इन्जिनियर साहबहरू आउनु भएको छ, तपाईँहरू पनि खटिराख्नु भएको छ। अब के गर्छ महानगरको टिमले?
होइन, अहिले तत्काल यो चाहिँ नि पुलमा चाहिँ नि धराप भएको हुनाले आवत जावतमा हामीले गाडीलाई सवारी साधन लगायत मान्छेलाई पनि आवत जावतको लागि छेकबारको लागि अहिले तारबार गर्दैछौँ हामी।
अब यो तुरुन्तै पुल पनि बन्नुपर्ने होला नि त, स्कुल क्षेत्र हो यो, संवेदनशील क्षेत्र हो, के भन्नुभएको छ माथिबाट?
यो तुरुन्तै अब पुलको लागि त माथिबाट अब त्यसको छुट्टै होला, माथिबाट आउने कुरो भयो, त्यसको मैले जवाफ दिन सक्दिनँ हजुरहरूलाई। अहिले तत्काल चाहिँ नि कुनै पनि अर्को दुर्घटना नहोस् भन्न लागि चाहिँ नि हामी छेकबारको लागि चाहिँ यो अहिले टेम्पोरेरी छेकबार गर्दैछौँ अहिले।
भनेपछि भोक निन्द्रा तिर्खा केही भन्नुहुन्न, बिहानदेखि यहीँ उभिएर बसिराख्नु भएको छ जनता बचाउनलाई, गाह्रो होला नि शिव सर?
हजुर हजुर हजुर, गाह्रो मानेर पाइएन, पर्दाखेरि कहिले गाह्रो हुन्छ कहिले सजिलो हुन्छ, यस्तै हो। यो ढुङ्गा त तपाईँको के छ भने तल गइरहेको छ अहिले पुलको त्यो भाँसिएर, त्यसलाई चाहिँ नि अब तत्कालको लागि चाहिँ नि सेफ्टीको लागि मात्रै हो त्यो, अहिले पक्की पुलको लागि होइन त।
जिम्मा दिएको छु, भोलिदेखि उहाँले सबै यो वालहरू लाउनुहुन्छ।
हजुर
एकदम हामी महानगरबाट उहाँलाई यो काम चाहिँ नि सुम्पेको छु।
हजुर,
भोलि बिहानदेखि हामी काम सुरु हुन्छ।
उहाँले आफ्नो भोलि काम हुन्छ, उहाँले एकदम यो जोखिमपूर्ण छ काम, के अरे पानी पऱ्यो हुनाले उहाँले चाहिँ भोलिदेखि काम सुरु गर्नुहुन्छ सबै उहाँले गर्नु।
आज राति पानी पऱ्यो भने भोलि काम सुरु हुन्छ बिहान।
पानी परेन भने नि
पानी पऱ्यो भने त गाह्रै छ त,
जसरी भयो नि, जे होस् तपाईँहरू रफ्तारमा काम गर्नुहुन्छ।
एकदम रफ्तारमा काम गर्छ।
जसरी अहिले महानगरको चर्चा छ पछिल्लो समय होइन, काम रफ्तारमा गर्छ भनेर तपाईँहरूले जिम्मा पाउनु भएको छ होइन।
हजुर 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 हजुर
अघि इन्जिनियर साहबहरू आउनुभयो, अब यो नयाँ पुलै पक्की पुल बन्छ,
हजुर। नयाँ पुल त मैले थाहा भएन, यो चाहिँ अब अहिले तत्कालको लागि चाहिँ गेबिनवाला हामी लाउँछ।
यो पनि उहाँ लाउनुहुन्छ।
सामान झारिसक्यो हामीले, ढुङ्गा जाली सबै झारिसक्यो, भोलि बिहानदेखि काम सुरु हुन्छ।
मेयर साहबको ठाडो निर्देशन छ, यहाँ सानो सानो बालबच्चा पढ्नुहुन्छ, छिटोभन्दा छिटो काम सक्नु पर्यो भनेर तपाईँ पनि बिहानदेखि भोक भोकै बस्नु भएको छ।
बिहान तपाईँले ड्रेस देख्नुभयो, म यहाँ लगभग 7:30 8 बजी आएको थिएँ, बिहानदेखि यहीँ खटिरहेको छौँ। र अब यहाँ कुनै मैले अघि पनि भने कुनै दुर्घटना अप्रिय घटना तर यहाँ चाहिँ आज दुःख लाग्दो कुरा भयो। यहीँ बस्दा बस्दा मैले सुनेँ, जुन प्लेन क्राइस सुनेँ, यहीँ बसेर सुनेँ, एकदमै दुःख लाग्दो। उहाँ पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु, साह्रै दुःख लागिरहेछ।
तपाईँलाई नि कतिपयले अब यसरी खटिराख्दाखेरि नै हो दोस्रो बालेन भन्छ होइन, सतीश तन्दुकार फिल्डमा उत्रिने बालेन भन्दाखेरि कस्तो हुँदो रहेछ सतीशजी?
होइन, यो यस्तो हो, काम गरेपछि त ऊ हो नि, बालेन भनेर मान्छे पछि लाग्यो भने त बालेनको नि कुनै काम हेरेर त पछि लाग्यो नि होइन। अब मेयर साहबले कामै नराम्रो गरेपछि बालेन भने किन लाग्थ्यो त होइन? हामी जस्तो जनप्रतिनिधि हामी खटिरहेको छौँ नि, उहाँलाई त हाम्रो पछि नामको पछि होइन कामको पछि लाग्ने हो क्या। जुन अहिले हाम्रो मेयर साहबले काम गरिरहेको छ, उपमेयर साहबले काम गरिरहेको छ, उहाँहरूको कामको पछि लाग्यो नि त।
ठुलो एउटा पानी परेको थियो नि, त्यसपछि यो पानीले हानेर यहाँ चाहिँ मसँग फोटोहरू छ, क्र्याक चाहिँ भएको थियो, यो ग्राभिन वालमा क्र्याक भएको थियो त्यो बेला। त्यो क्र्याकले चाहिँ हामीले चाहिँ अब तत्काल चार पाङ्ग्रे गाडी उ गर्ने चाहिँ आवजात नगर्ने भनेर त्यो हामीले यहाँ बार्सा लगाएर त्यो चाहिँ गऱ्यौँ। तर पानीको बहाव बढ्दा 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 दिन प्रतिदिन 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 हिजोसम्म त्यति थिएन। त्यसमा त्यसपछि अनि दसलाई पनि हामीले अवगत गरायौँ, दसको पनि सदस्यहरू पछि आउनुभयो।
भनेपछि अहिले महानगरको टिमले
यो त हामी लागिरहेको 12-13 दिन भइसक्यो। यो पानीको बहावले नै यहाँ काम गर्ने, यो केही नभए 6-7 फिट यता गहिराइ रहेछ, जुन हामीले काम गर्नुपर्ने ठाउँको गहिराइ, त्यो गहिराइले गर्दाखेरि काम गर्न नपाएको हो।
भनेपछि पहिला जस्तो कछुवा गतिमा काम हुन्न, अब काठमाडौँ महानगरपालिकाको ओडाको रकेट गतिमा गर्नुहुन्छ। जनताको समस्या जहाँ छ त्यहाँ तत्काल समाधानको लागि तपाईँहरू उत्रिनुहुन्छ।
त्यही त, त्यो क्षति नपुगोस् भनेर हामी बिहानदेखि लागिरहेको, मानव क्षति नहोस्, अहिलेसम्म क्षति त भएको छैन। अब हेर्नुहोस् न, अब यो अहिले तत्कालै अहिले ग्रामीण वालमा पनि हामीले त्यो स्यान्ड ब्यागहरू हाल्ने उयो छौँ, तर एक्साभेटर छिराउनु पर्ने हामी ठाउँ खोजिरहेको छौँ। यहाँ फेरि पानीको बहाव उता पनि बढिएको छ, बागमतीमा हेरिहाल्नुभयो।
अब फेरि यो पछि पुल बन्छ कि अथवा यसलाई मेन्टेन गर्छ महानगरको टिमले, के भन्नुभएको छ?
अब हामीलाई प्राविधिक महानगरपालिका नै हामी केन्द्रमा पनि गएको थियौँ, हामी त्यहाँ आधा घन्टा मेरो साथीसँग एकछिन भेट भयो।
आधा घन्टा प्राविधिकसँग कुरा, यो ठाउँमा यो टर्निङ भएको कारणले यहाँ पुल चाहिँ अब चाहिँ बनाउँदाखेरि चाहिँ टर्निङमा चाहिँ नबनाउनु भनेर चाहिँ हामीलाई एडभाइस दिनु, पुल त चाहिन्छ। अनि हामी हेरेर वडा समिति हामी सल्लाह गरेर हामी कहाँनिर चाहिँ पुल राख्ने भनेर हामी सल्लाह गर्छौँ। त्यसको लागि
टर्निङमा बनाए पनि बलियो गरी बनाउनु पऱ्यो, अन्य ठाउँमा गाह्रो छ यहाँ होइन, गाह्रो छ।
गाह्रो छ।
मेयर साहबसँग भेट्न पाउनुभयो त? कतिपय हल्ला छ नि मेयर साहबलाई त भेट्न पाइँदैन।
म अहिले कार्यवाहक भएर उहाँले नै भेट्न खोज्नु भएको रहेछ, अनि तुरन्त भेटियो, त्यहाँनिर भेट्यो।
ए यो हल्ला मात्रै हो, मेयर साहबलाई कामको कुरामा भेट्न पाइन्छ?
खै मैले त अब भेट्न गएँ पाएँ मैले, अब अरूको विषयमा मलाई थाहा भएन।
थाहा छैन।
यस्तो होला समस्या कसरी लाग्छ नि त्यसो पनि होला। म त खास समस्या लिएर गएँ होइन, प्राविधिकसँग मेरो गफ भइसकेको थियो, त्यहाँदेखि त्यो बिल्डिङमा गयो भएर मेरो साथसँग मैले भेटेको हो।
हुन्छ, अरू गफ गाफको लागि टाइम छैन, कामको विषयमा टाइमै टाइम।
त्यस कारण टाइमै टाइम।
पुलै भाँचिने अवस्थामा आएछ, रोड भाँसिएको अवस्थामा देखिरहेको छौँ, तपाईँहरू पनि हेरिराख्नु भएको छ। कहिलेदेखि यो यस्तो भएछ?
यो हाम्रो 2-3 दिन भयो, 3 दिनको पर्सि बर्खाले अलिकता गएको थियो, त्यसपछि मान्छेले पनि प्रिकसन लिनुपर्ने पछि भयो कि ढिलो भयो होइन। वडाले त हेर्नु त हेरिरहेको थियो, हेरिरहेको थियो, भन्दा भन्दा भन्दाखेरि हिजो त झन् घमराङ्गे आज बिहान 7 बजी त फस्सै गयो। हामी पणिमार्ग जाँदाखेरि त बिहानसम्म थिएन, मान्छे के भएको छैन।
मान्छेलाई त के भएन त,
यो सबै एकतिर हुनु भएन, सबैतिर मिलाएर लानु पऱ्यो, त्यही मात्रै हो, ब्यालेन्स पऱ्यो भन्नु पऱ्यो।
ब्यालेन्समा गर्नु पर्यो।
जनता अब यसले 35-40 वर्ष भइसक्यो यो पुल पनि होइन, धेरै भइसक्यो।
भनेपछि यहाँ चाहिँ पुल भत्किएको छ, भाँसिएको छ भन्ने बित्तिकै
यसको जगै छैन, यसको जग भने यसको हात हुन्छ नि, हातै छैन। एउटा पिलर बिममा एउटा यसमा अडेको छ। यो अलि राम्रो गरेर भयो भने, किनभने त्यो पहिला मान्छे थिएन, जनता थिएन, यो त गाउँ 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 थियो हुने एउटा त। अब त स्यालगाउँ ठाउँ हो, हामी यहाँ बागमतीमा यहाँ पौडी खेल्ने ठाउँ यो होइन, लुगा धुने ठाउँ यो।
यो त स्याल कराउने गाउँ थियो नि। ओ
अब हेर्नु यस्तो छ अहिले, अब यस्तो लाग्छ।
यस्तो भइसक्यो। अब त के गर्ला कि नौजवान युवाहरू आएको छ देशमा,
अब आशा छ, धेरै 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 आशा छ हाम्रो होइन। हेरौँ कतिसम्म सक्सेस हुन्छ तपाईँहरूको होइन, हेरौँ।
परिवर्तन भएको छ काठमाडौँ सहरमा साँच्चीकै।
भएको छ, डेफिनेटली भएको छ।
के छ मेयर साहबलाई उपमेयरलाई सल्लाह सुझाव, किनभने जनता भएको हिसाबले तपाईँ?
मैले के छ भने सबै उहाँको काम सबै राम्रो छ, तर पनि गाउँ सल्लाहसँग जो जो जहाँ जे काम गर्दा पनि सल्लाह राम्रो हुन्छ नि त। तपाईँको चाहना के हो, लोकलको चाहना के हो, उहाँको चाहना के हो, के के चाहिन्छ, अनि म आफूले थोपर्ने होइन कि यहाँको के के यहाँ निड के छ, हाम्रो एउटा निड छ, अरू काम गरिदियो भने त हुँदैन होइन। त्यो हिसाबले हेरेर गरेको काम त धेरै राम्रो छ, 90% राम्रो, तर पनि सल्लाह गरेको धेरै राम्रो हुन्छ है।
हुन्छ।